फेरि पनि स्वागत छ तपाईहरुलाई आजको यो मेरो मिनी भ्लगमा। जुन ठाउँमा हामी पुग्यौँ त्यो ठाउँमा तपाईहरु पनि छक्क पर्नुहुन्छ, जहाँ यति धेरै पर्यटकहरू। हेर्नुहोस् त भिडियोमा। हामी आज जाँदैछौँ तोडनी नगरपालिकाभित्र पर्ने, जहाँ एउटा सुन्दर ठाउँ छ, जसलाई प्राकृतिकले त यस्तो मजाले सजाएको छ, तर स्थानीय सरकारले भने अहिले स्किप गरेको ठाउँ हो कुवाखानी। पहाडको काखमा बसिरहेको यो हरियालीको स्वर्ग अनि मिठो धुन, चराहरूको जाली आवाज अनि खोला किनारको चिसो बतास लाग्छ यहाँ स्वर्ग झरेको छ। तर यति सुन्दर ठाउँ देखेर पनि हाम्रो स्थानीय सरकार भने लो ब्याट्रीमा गएको जस्तो देखिन्छ। पहिला यहाँ पिकनिक स्पट थियो, अहिले भैँसी राँगा चराउने चौर भएको छ। कुनै दिन यो ठाउँमा पिकनिक स्पट भनेर चिनिन्थ्यो, अहिले भने यहाँ त भैँसीको क्याटवाक गर्ने ठाउँ पो बनिरहेको रहेछ। बचेको संरचनाहरूको हालत हेर्दा लाग्छ यहाँ सायद सरकार आउँछ भनेर काठ फलाम सिमेन्टीहरूले पनि पर्खँदै बसेर पनि थाकिसकेको छ। हिजोका रमाइला चौताराहरू अहिले भैँसीहरूको ग्रान्ड पिकनिक गरिरहेका छन्। यो ठाउँ हेर्दा लाग्छ कि प्रकृतिले त दिएको थियो, तर विकासको नाउँमा सिर्फ आश्वासनको छायाले छोपिएको जस्तो लाग्छ। बनेको संरचना पनि स्थानीय सरकारले ध्यान नदिँदाखेरि अहिले निकै जीर्ण अवस्थामा रहेको छ। सदा आफ्नै बेलाका नगरपालिकाको भित्रको भिडियोहरू मात्रै बनाउँथेँ। आज छिमेकी नगरपालिका चौडण्डीगढी नगरपालिकामा भएको यो सुन्दर ठाउँको पनि भिडियो बनाइदिएँ है त। भिडियोलाई लाइक गरेर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। मेरो युट्युब च्यानल निशान भ्लग गाउँले केटो।
अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।